हेलो एभ्रिवान, स्वागत छ तपाईले हाम्रो यस ENT classes YouTube च्यानलमा। आज हामी पढ्नेछौँ कक्षा 10 विज्ञान तथा प्राविधिक अन्तर्गत एकाइ 9 तापको फुल अभ्यासको सल्युसन। सो भिडियो मन परेमा भिडियोलाई एउटा लाइक गर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला ताकि यस्तै भिडियोहरू हेर्न सजिलो होस्। सो ढिला नगरिकन सुरु गरौँ आजको क्लास। प्रश्न नम्बर 1, कुन विवरणले तपाईलाई जनाउँछ? सो यसको राइट एन्सर रहेको छ अणुहरूको औसत गति शक्तिको अन्तरले प्रसारण हुने शक्ति। प्रश्न नम्बर 2, वस्तुलाई तताउँदा त्यसको आयतन बढ्नुलाई कुन आधारमा व्याख्या गर्न सकिन्छ? सो यसको राइट एन्सर रहेको छ अणु या परमाणुको गतिशक्ति बढ्छ, त्यस्तै आकर्षण पनि घट्छ र बीचको दूरी बढ्छ। प्रश्न नम्बर 3 मा के सोधेको छ कि पदार्थको विशिष्ट तापधारण क्षमता तलका मध्ये कुनमा निर्भर गर्दछ? सो यसको राइट एन्सर रहेको छ पदार्थको प्राकृतिकमा। प्रश्न नम्बर 4, पानीको उच्च विशिष्ट तापधारण क्षमताको असर कुन हो? यसको राइट एन्सर रहेको छ तटीय क्षेत्रमा रातिको समय जमिन समुद्रको पानीभन्दा चाँडो चिसिन्छ। प्रश्न नम्बर 5, मोटो पाइपलाई साँघुरो पाइपमा छिराउनका लागि तलका मध्ये कुन उपाय सबैभन्दा उपयुक्त हुन्छ? यसको राइट एन्सर रहेको छ मोटोलाई चिस्याउने, साँघुरोलाई तताउने। प्रश्न नम्बर 6, सेल्सियस, फेरेनहाइट र क्याल्भिन स्केलमा थर्मोमिटरको तल्लो स्थिर बिन्दु कति हुन्छ? यसको राइट एन्सर रहेको छ 0 degree Celsius, 32 Fahrenheit, 273 Kelvin. प्रश्न नम्बर 2, फरक लेख्नुहोस् र यस अन्तर्गत प्रश्न नम्बर 1 मा के सोधेको छ कि थर्मल शक्ति र ताप शक्तिबीच फरक लेख्नुहोस्। सो थर्मल शक्ति र ताप शक्ति। थर्मल शक्तिमा वस्तुमा कम्पनबाट उत्पन्न भएको अणुको गतिशक्तिको सम्पूर्ण योगलाई थर्मल शक्ति भनिन्छ। तापक्रमको भिन्नताले एक ठाउँबाट अर्को ठाउँमा प्रसारण हुने थर्मल शक्तिको परिमाणलाई ताप भनिन्छ। त्यस्तै प्रश्न नम्बर 2 मा ताप र तापक्रमबीच फरक लेख्नुहोस्। सो ताप र तापक्रम, तापमा तापलाई जुल एकाइमा नापिन्छ भने त्यस्तै तापक्रमलाई केल्भिन एकाइमा नापिन्छन्। अनि तापको तापक्रमको कारण हो। तापक्रम तापको असर हो। प्रश्न नम्बर 3, थर्मोमिटरको तल्लो अचल बिन्दु र थर्मोमिटरको माथिल्लो अचल बिन्दु बीच फरक लेख्नुहोस्। र यस अन्तर्गत थर्मोमिटरको तल्लो अचल बिन्दुमा एक वायुमण्डलीय चापमा पानीको जम्ने तापक्रमलाई थर्मोमिटरको तल्लो अचल बिन्दु भनिन्छ भने त्यस्तै एक वायुमण्डलीय चापमा पानीको उम्लने तापक्रमलाई थर्मोमिटरको माथिल्लो अचल बिन्दु भनिन्छ। थर्मोमिटरको तल्लो अचल बिन्दुमा यसको मान 0 डिग्री सेल्सियस हुन्छन्। थर्मोमिटरको माथिल्लो अचल बिन्दुमा यसको मान 100 डिग्री सेल्सियस हुन्छन्। प्रश्न नम्बर 3 मा के सोधेको छ कि कारण लेख्नुहोस् र यस अन्तर्गत प्रश्न नम्बर 1 मा के सोधेको छ कि हथौडाले केही समय लगातार हिर्काउँदा फलामको काठी तात्छ किन? सो यसको उत्तर रहेको छ हथौडाले फलामको किलामा लगातार हिर्काउँदा फलामको किलाको काठी अणुहरूमा कम्पन उत्पन्न हुन्छ र गतिशक्ति उत्पन्न हुन्छ र केही समयमा काठी तात्छ। प्रश्न नम्बर 2, खुला छोडेको चिया कपमा भएको चिया केही समयपछि चिसो हुन्छ। चिया चिसो हुने क्रम केही समयपछि रोकिन्छ किन? सो यसको उत्तर रहेको छ खुला छाडेको चिया कपमा चिया तातो रहनुजेल तापको प्रसारण तातो चियाबाट वातावरणतर्फ प्रसारण हुने क्रम चल्छ, तर कुनै समयमा कपको चिया र वातावरणको तापक्रम समान हुन्छ। यस बेला तापको प्रसारण कहीँ पनि हुँदैनन्। प्रश्न नम्बर 3, जाडो याममा अत्याधिक चिसो हुने स्थानमा पानीका पाइप चर्किन्छ किन? सो यसको उत्तर रहेको छ जाडो याममा पानीको तापक्रम 4 डिग्री सेल्सियसबाट घट्दै 0 डिग्री सेल्सियस हुँदै जाँदा पानीको आयतन क्रमशः बढ्दै जान्छ, तर पाइपको तापक्रम घट्दै जाँदा आयतन पनि घट्दै जान्छ। फलस्वरूप पानीको आयतनभन्दा पाइपको आयतन कम हुन जाँदा पानीको चापले गर्दा पानीका पाइपहरू चर्किन्छ। प्रश्न नम्बर 4, कारको इन्जिन चिस्याउन यसको रेडिएटरमा पानी राखिन्छ किन? सो यसको उत्तर रहेको छ पानीको विशिष्ट तापधारण क्षमता सबैभन्दा बढी भएकोले गर्दा यसले इन्जिनको अधिकतम ताप सोच्न सक्ने भएकोले इन्जिन चिस्याउन रेडिएटरमा पानी राखिन्छ। प्रश्न नम्बर 5, सेक्सनका लागि हट वाटर ब्याग प्रयोग गरिन्छ किन? सो यसको उत्तर रहेको छ पानीको विशिष्ट तापधारण क्षमता सबैभन्दा बढी भएकोले गर्दा यसले अधिकतम ताप ग्रहण गर्न सकिने भएकोले सेक्सनका लागि हट वाटर ब्याग प्रयोग गरिन्छ। प्रश्न नम्बर 6, तटीय क्षेत्रमा दिउँसो र रातिको समयमा हुने तापक्रमबीच एकदमै ठुलो भिन्नता पाइँदैन किन? सो यसको उत्तर रहेको छ पानीको विशिष्ट तापधारण क्षमता बढी भएकोले गर्दा ढिलो तात्छ र ढिलो सेलाउँछ। दिनमा जमिन छिटो तात्ने तर समुद्र तात्न ढिला हुने भएकोले दिउँसो जमिनमा समुद्रको चिसो हावा प्रवाह हुन्छ, तर राति जमिन सेलाउने र समुद्रको पानी तातो नै रहने भएकोले जमिनको चिसो हावा समुद्रतर्फ प्रवाह हुने हुँदा समुद्री यानि कि तटीय क्षेत्रमा दिनमा दिउँसो र रातिको समयमा तापक्रममा खासै ठुलो भिन्नता पाइँदैनन्। प्रश्न नम्बर 7, मरुभूमिमा दिनको तापक्रम र रातको तापक्रमबीच उच्च भिन्नता रहेको हुन्छ किन? सो यसको उत्तर रहेको छ मरुभूमिमा हुने बालुवाको विशिष्ट तापधारण क्षमता कम भएकोले गर्दा छिटो तात्छ र छिटो सेलाउँछ। दिनमा जमिन छिटो तात्ने हुँदा गर्मी हुन्छ, तर राति जमिन छिटै सेलाउने हुँदा जाडो महसुस हुन्छ। त्यसैले मरुभूमिमा दिनको तापक्रम र रातको तापक्रमबीच उच्च भिन्नता रहेको हुन्छ। प्रश्न नम्बर 4, तलका प्रश्नको उत्तर लेख्नुहोस् र यस अन्तर्गत प्रश्न नम्बर 1 मा के सोधेको छ कि एकजना मानिसको बुझाइमा एउटा ठुलो ट्याङ्की भरिको चिसो पानीमा भन्दा एउटा बाल्टीमा रहेको मन तातो पानीमा ताप बढी हुन्छ भन्ने बुझाइरहेको छ। उक्त बुझाइलाई थर्मल शक्ति र तापक्रमको परिभाषाका आधारमा सच्याउनुहोस्। यसको उत्तर रहेको छ ताप शक्तिको मात्रा वस्तुको अणुको सङ्ख्या र औसत गति शक्तिमा भर पर्छ। ठुलो ट्याङ्की भरिको पानीमा अणुको सङ्ख्या बाल्टीमा रहेको पानीको भन्दा अत्यन्तै बढी हुन्छ। बाल्टीको मन तातो पानीको औसत गति शक्ति बढी भए पनि कुल थर्मल शक्तिको मात्रा ठुलो ट्याङ्की भारीको चिसो पानीको बढी हुन्छ, तर तापक्रम भने बाल्टीको मन तातो पानीको नै बढी हुन्छ। प्रश्न नम्बर 2, तातो चियाको कपलाई छुँदा तातो र बरफको ढिक्का छुँदा चिसो अनुभव हुन्छ। यसलाई अणुको चालका आधारमा व्याख्या गर्नुहोस्। यसको उत्तर रहेको छ तातो चियाको कपको तापक्रम बढी भएकोले यसका अणुहरू बढी गतिमा चालमा रहँदा बढी गतिशक्ति हुन्छ र छुँदा तातो महसुस हुन्छ, तर बरफको तापक्रम कम हुने भएकोले यसका अणुहरू खासै चालमा हुँदैनन् र अत्यन्तै कम गतिशक्ति हुन्छ र हामीले छुँदा चिसो महसुस हुन्छ। प्रश्न नम्बर 3, सिसाको बोतलको बिर्को नखुलेमा तापको असर सम्बन्धी ज्ञानको प्रयोग कसरी उक्त बिर्को खोल्नका लागि कस्तो उपाय अपनाउन सकिन्छ, अणुहरूको गतिशक्तिका आधारमा व्याख्या गर्नुहोस्। सो यसको उत्तर रहेको छ वस्तुमा ताप दिँदा यसको आयतन बढ्छ, यसलाई तापको असर भनिन्छ। सिसाको बोतलको बिर्को नखुल्लेमा यसलाई तताउँदा अणुहरू चालमा आई टाढा टाढा फैलन खोज्छन् र बिर्कोको आयतनमा वृद्धि भई खुकुलो हुन जान्छ र सजिलैसँग खुल्छ। त्यस्तै प्रश्न नम्बर 4 मा के सोधेको छ कि सँगैको ग्राफमा देखाइएको पानीको आयतन र तापक्रमको सम्बन्ध अध्ययन गर्नुहोस् र तलका प्रश्नको उत्तर लेख्नुहोस्। र यस अन्तर्गत प्रश्न नम्बर 1 मा के सोधेको छ कि ग्राफमा देखाइएको पानीको विशेष गुणलाई के भनिन्छन्? सो यसको उत्तर रहेको छ पानीको अनियमित प्रसार। त्यस्तै प्रश्न नम्बर 2 मा पानीलाई 0 डिग्री सेल्सियसबाट 10 डिग्री सेल्सियससम्म तताउँदा आयतनमा देखिने परिवर्तन उल्लेख गर्नुहोस्। सो यसको उत्तर रहेको छ पानीलाई 0 डिग्री सेल्सियसबाट 10 डिग्री सेल्सियससम्म तताउँदा क्रमशः 0 डिग्री सेल्सियसबाट 4 डिग्री सेल्सियससम्म पानीको आयतन बढ्नुको सट्टा घट्दै जान्छ र 4 डिग्री सेल्सियसभन्दा माथिको तापक्रममा मात्रा पानीको आयतन बढ्दै जान्छ। त्यस्तै प्रश्न नम्बर 3, ग्राफमा देखाइएको पानीको गुण अन्य तरलको भन्दा कसरी भिन्न छ? यसको उत्तर रहेको छ अन्य तरललाई तताउँदा क्रमिक रूपमा आयतन बढ्दै जान्छ, तर पानीलाई 0 डिग्री सेल्सियसबाट 4 डिग्री सेल्सियससम्म पानीको आयतन बढ्नुको सट्टा घट्दै जान्छ। त्यस्तै प्रश्न नम्बर 4, बिन्दु एमा पानीको घनत्व अधिकतम हुन्छ कि न्यूनतम किन? सो उत्तर रहेको छ बिन्दु एमा पानीको घनत्व अधिकतम हुन्छ, किनकि 4 डिग्री सेल्सियसमा पानीको आयतन सबैभन्दा न्यून हुन्छ र घनत्व र आयतनबीच व्युत्क्रमानुपातिक सम्बन्ध हुन्छन्। त्यस्तै प्रश्न नम्बर 5 मा के सोधेको छ कि दैनिक जीवनमा यसबारे हुनुपर्ने ज्ञानको महत्त्व लेख्नुहोस्। सो यसको उत्तर रहेको छ पानी जम्दा तलबाट जम्नुको साटा माथिबाट जम्छ र माथि जमेको बरफ देखिएको स्थानभित्र पानी तरल अवस्थामा नै रहेको हुन्छ र त्यसभित्रका जलचर प्राणीहरू बाँच्न सक्छन्। त्यस्तै प्रश्न नम्बर 6 मा के सोधेको छ कि ग्राफमा देखाइएको सम्बन्धका आधारमा पानीको घनत्व र तापक्रमबीच सम्बन्ध देखाउन एक नमुना ग्राफ खिच्नुहोस्। सो तल ग्राफ हेराइएको छ, हेरेर लेख्नुहोला। त्यस्तै अब प्रश्न नम्बर 5 मा के सोधेको छ कि समीरले जाडो याममा स्टिलको गिलासमा पिउन भनी टेबुलमा राखेको पानी केही समयपछि पिउँदै जाँदा गिलासको पिँधतिरको पानी तुलनात्मक रूपमा कम चिसो अनुभव गरे। उनको अनुभवलाई वैज्ञानिक तथ्यका आधारमा पुष्टि गर्नुहोस्। सो यसको उत्तर रहेको छ कि जाडो याममा पानीको तापक्रम कम यानि कि 0 देखि 4 डिग्री हुने र 0 डिग्रीदेखि 4 डिग्रीसम्म पानीको अनियमित प्रसार हुने हुँदा 4 डिग्रीमा भएको पानीको घनत्व बढी हुने भएकोले गिलासको तल्लो सतहमा रहन्छ भने 1 डिग्रीको पानीको घनत्व कम हुने भएकोले गिलासको माथिल्लो सतहमा रहन्छ। त्यसैले पानीको माथिल्लो सतहको तापक्रम कम र क्रमशः पिँधतिरको तापक्रम बढी 1, 2, 3, 4 डिग्री हुने हुँदा पिँधको पानी कम चिसो महसुस गरिन्छ। प्रश्न नम्बर 6, आयतन र घनत्वका आधारमा पानी र घिउ जम्ने क्रियामा के भिन्नता पाइन्छन्? सो यसको उत्तर रहेको छ पानीको अनियमित प्रसार हुन्छ तर घिउको अनियमित प्रसार हुन्छ। पानीको आयतन 4 डिग्रीमा सबैभन्दा कम र घनत्व सबैभन्दा बढी हुन्छ र 4 डिग्रीको पानी सबैभन्दा पिँधमा र क्रमशः 0 डिग्रीको पानी माथि रहन्छ। त्यसैले पानी माथिबाट जम्छ भने घिउ तल पिँधबाट जम्छ। प्रश्न नम्बर 7, समान आकारका बरफका दुईवटा टुक्रामध्ये एउटालाई एल्युमिनियमको बट्टामा र अर्कोलाई काठको बट्टामा राख्दा कुन पहिलो पग्लन्छ र पग्लने क्रियाका आधारमा व्याख्या गर्नुहोस्। सो यसको उत्तर रहेको छ समान आकारका बरफका टुक्रामध्ये एउटालाई एल्युमिनियमको बट्टामा र अर्कोलाई काठको बट्टामा राख्दा एल्युमिनियमको बट्टाको बरफ पहिले पिघलिन्छ, किनकि एल्युमिनियम तापको सुचालक भएकोले वातावरणीय तापलाई बरफतर्फ प्रसारण गर्दछ भने काठ तापको कुचालक हुने भएकोले यसले वातावरणीय तापको प्रसारण गर्दैन। त्यस्तै प्रश्न नम्बर 8, विशिष्ट तापधारण क्षमता भनेको के हो? यसको एकाइ लेख्नुहोस्, एसआई एकाइ लेख्नुहोस्। सो यसको उत्तर रहेको छ 1 केजी पदार्थको 1 डिग्री सेल्सियसले तापक्रम वृद्धि गराउन आवश्यक ताप शक्तिको मात्रालाई उक्त पदार्थको विशिष्ट तापधारण क्षमता भनिन्छ। यसको एसआई एकाइ जुल प्रति केजी प्रति डिग्री सेल्सियस हो। प्रश्न नम्बर 9, ताप समीकरण भनेको के हो? यसको उत्तर रहेको छ वस्तुमा भएको तापको परिमाण उक्त वस्तुको पिण्ड एम र विशिष्ट तापधारण क्षमता एस र तापक्रमको परिवर्तनको डिटी गुणनफलसँग बराबर हुन्छन्, यसलाई ताप समीकरण भनिन्छन्। गणितीय रूपमा लेख्दा Q is equal to MSdt हुन्छ। त्यस्तै प्रश्न नम्बर 10, विशिष्ट तापधारण क्षमताका कुनै दुईवटा उपयोगिता लेख्नुहोस्। सो यसको उत्तर रहेको छ विशिष्ट तापधारण क्षमताको आधारमा निम्न कार्यहरू अपनाइन्छन्। 1 नम्बरमा पानीको वित्त क्षमता बढी भएकोले यसलाई ज्वरो आउँदा पानी पट्टीको रूपमा ज्वरो घटाउन प्रयोग गरिन्छन्। अर्को पानीको विशिष्ट तापधारण क्षमता बढी भएकोले यसलाई हट वाटर ब्यागमा राखी शरीर सेक्नको लागि प्रयोग गरिन्छन्। प्रश्न नम्बर 11, 100 डिग्री सेल्सियसभन्दा कम तापक्रममा पानी उमाल्न सक्ने अवस्थाको वर्णन गर्नुहोस्। सो यसको उत्तर रहेको छ पानीलाई 100 डिग्री सेल्सियसभन्दा कम तापक्रममा पानी उमाल्नको लागि वायुमण्डलीय चाप समुद्री सतहमा हुने वायुमण्डलीय चापको मान एसटिपी 1 वायुमण्डलीय चापभन्दा घटाउनुपर्छ। त्यस्तै प्रश्न नम्बर 12, दैनिक जीवनमा प्रयोग हुने थर्मोमिटरको किसिम लेख्नुहोस्, तिनको कार्य सिद्धान्त पनि उल्लेख गर्नुहोस्। सो यसको उत्तर रहेको छ दैनिक जीवनमा प्रयोग हुने थर्मोमिटरको किसिमहरू निम्न छन्। 1 नम्बरमा तरलयुक्त थर्मोमिटर। थर्मोमिटरको बलद्वारा प्रसारण भएको तापले गर्दा थर्मोमिटरभित्र पारोको प्रसारण हुन्छ र जुन बिन्दुमा गएर प्रसारण हुन रोकिन्छ उक्त बिन्दुले वस्तुको तापक्रम जनाउँछन्। त्यस्तै डिजिटल थर्मोमिटर विद्युत परिपथमा जोडिएको थर्मिस्टर शरीरको सम्पर्कमा आउँदा शरीरको तापले गर्दा थर्मोमिटरको परिपथमा हुने अवरोधले विद्युतीय धारामा परिवर्तन आउँछ र यसको आधारमा थर्मोमिटरको डिस्प्ले स्क्रिनमा तापक्रम देखाउँछन्। त्यस्तै 3 नम्बरमा रेडिएसन थर्मोमिटर। थर्मोमिटरको सेन्सर भागलाई वस्तुतर्फ फर्लाउँदा वस्तुबाट आएको इन्फ्रारेड विकिरणलाई लेन्सले सेन्सरमा केन्द्रित गर्छ र विकिरणको बोकेको तापको आधारमा विद्युतीय सङ्केत उत्पन्न भई वस्तुको तापक्रम डिस्प्ले स्क्रिनमा देखाउँछन्। प्रश्न नम्बर 13, थर्मोमिटर क्रिया के हो कि क्रिया लिब्रेसन भनेको के हो, उक्त विधि लेख्नुहोस्। यसको उत्तर रहेको छ थर्मोमिटरले तापक्रम मापनको लागि स्केलहरू सही रूपमा निर्धारण गर्ने प्रक्रियालाई क्रिया लिब्रेसन भनिन्छन्। यसको लागि थर्मोमिटरको तल्लो र माथिल्लो अचल बिन्दु निर्धारण गरी ती बिन्दुहरूको अङ्कलाई 100 वाट बराबर भागमा विभाजन गरी प्रत्येक विभाजनलाई 1 डिग्री सेल्सियसमा मानी स्केल निर्धारण गर्न सकिन्छन्। अब गणितीय समस्याहरू हामी अर्को भिडियोमा हेर्नुहोला र यही प्रश्नका साथ आजको क्लास यही समाप्त हुन्छन्। भिडियो मन परेमा भिडियोलाई एउटा लाइक गर्नुहोला र यस्तो भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद।